पत्रकार महासंघ नुवाकोट शाखाको
सचिव पदमा केन्द्रीय परिषद सदस्य पदमा
सदस्य निर्वाचित भइरहेको यस घडीमा पत्रकार महासंघको विधानको उद्देश्य परिपूर्तिको लागि कटिबद्धताका साथ लागिरहनेछु। स्वच्छ पत्रकारिता, कानुनी शासन, स्वतन्त्र न्यायपालिकाको गरिमालाई कायम गर्दै पत्रकार आचार संहिताको पूर्ण पालना गर्दै पत्रकारिता पेसालाई मर्यादित बनाउनको लागि व्यक्तिगत स्वार्थभन्दा माथि उठेर काम गर्नेछु। जय पत्रकारिता। ल, यहाँले हस्ताक्षर गर्नु है।
साथीहरू, केन्द्रीय परिषद सदस्य र प्रदेश परिषद सदस्य निर्वाचित साथीहरू र अन्य पत्रकार मित्रहरू, सबभन्दा पहिला यो अधिवेशनबाट निर्वाचित सबै साथीहरूमा हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्छु मेरो व्यक्तिगत तर्फबाट र नेपाल पत्रकार महासङ्घ बागमती प्रदेश समितिको तर्फबाट। धेरै लामो समय लिइरहनु पर्ने आवश्यकता पनि छैन, हामी सबैले बुझेका छौँ। हामी सबै यो निर्वाचन प्रक्रियामा सहभागी भएर आएका छौँ। सबभन्दा पहिला त मलाई र मेरो मित्र ध्रुवकुमार रावललाई बागमती प्रदेश सदस्य, के अरे रामहरि गजुरेलजीलाई बागमती प्रदेश सदस्य, मलाई बागमती प्रदेश अध्यक्ष र ध्रुव रावलजीलाई केन्द्रीय सदस्य पदमा निर्वाचित गराउनका लागि सँगसँगै हामीले बनाएर हिँडेको एलायन्सलाई सम्पूर्ण रूपमा जिताउनका लागि नुवाकोटले जुन महत्त्वपूर्ण मत दिलायो, जुन महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो, म सम्पूर्ण हाम्रो एलायन्सको तर्फबाट, बागमती प्रदेशमा निर्वाचित सम्पूर्ण टिमको तर्फबाट र केन्द्रीय समितिमा निर्वाचित सम्पूर्ण टिमको तर्फबाट यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो मतले हामीलाई उत्तेजित बनाएको छैन, उत्साहित बनाएको छ। यो मत हाम्रा लागि प्रेरणाको रूपमा रहेको छ। यो मतको सदुपयोग गर्दै आगामी दिनमा नुवाकोटको मात्र होइन, समग्र यो क्षेत्रको, बागमती क्षेत्रको पत्रकारिता क्षेत्रको विकासका लागि हाम्रो भूमिका निरन्तर त्यसतर्फ केन्द्रित रहनेछ, म यो विश्वास दिलाउन चाहन्छु। हामी केही केही विषयहरूमा धेरै साथीहरू अहिले निर्वाचित भएर आउनु भएको छ, धेरै साथीहरूसँग घुलमिल हुनपर्ने अवस्था पनि छ। समाचारहरू आइराखेका छन् अनगिन्ती बाहिर समाचार, गैर पत्रकार, गैर पत्रकार, गैर पत्रकार भनेर लेख्ने साथीहरू जो महासङ्घको सदस्य हुने प्रक्रियामै हुनुहुन्न, जो महासङ्घको सदस्य बन्ने हैसियत नै राख्नुहुन्न, ती साथीहरूले आज महासङ्घ के हो र महासङ्घको गरिमा के हो भन्ने विषयमा प्रश्न चिन्ह खडा गरिरहेका छन्। यो सबैलाई चिर्नु, मिलेर चिर्नु हाम्रो दायित्व हो। नेपाल पत्रकार महासङ्घ नेपालको लोकतान्त्रिक आन्दोलनको इतिहासमा पनि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको संस्था हो। नेपालको सञ्चार क्षेत्रको विकासका लागि नेपाल पत्रकार महासङ्घको जुन नेतृत्वदायी भूमिका छ त्यसलाई अवमूल्यन गर्ने हैसियत कसैले पनि राख्दैन, त्यो क्षम्य पनि हुँदैन। नुवाकोटमा त्यो देखिएको छ। किनभने हामी आफ्ना विचार लिएर हिँडेका हुन्छौँ। कपिलजीको र मेरो मत धेरै सन्दर्भमा नमिल्न पनि सक्छ, मिले पनि छैन। ध्रुवजी हामी एउटै विचारमा रहँदैन, कहिलेकाहीँ कुरा मिल्दैन। तर सबै मतहरूको एउटा अन्तिम ऊ भनेको निर्वाचन हो। हामी लोकतान्त्रिक विचारधारा बोक्ने मान्छेहरू निर्वाचनमा गइसके पछाडि त्यसको नतिजालाई स्वीकार्नुपर्छ भनेर अगाडि बढ्यौँ। पहिलो।
पदाधिकारी नयाँ चयन गर्नका लागि सम्पूर्ण कुराहरूमा सहयोग गर्ने, साथ दिने सबैजनाले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यो शाखाको तर्फबाट। र यो निर्वाचन समितिले जुन रूपमा चाहिँ निर्वाचन गराएको छ, धैर्यतापूर्वक निर्वाचन समितिलाई धेरै धेरै धन्यवाद। र नुवाकोटले यतिखेरको पत्रकार महासङ्घको इतिहासमा नुवाकोटले गर्व गर्नुपर्ने कुरा रहेको छ। नुवाकोटको प्रतिनिधित्व गरेर चाहिँ नुवाकोट जिल्लाबाट नै प्रदेशको अध्यक्ष हुनुभएको छ, त्यो हामी सबैको गौरवको विषय हो। त्यसै गरी केन्द्रको सदस्य हुनुभएको छ, त्यो झन् गौरवको विषय हो। र अर्को थप कुरा त नुवाकोट नै ठेगाना भएका अरू थप दुईजना साथीहरू पनि केन्द्रमा पुग्नु भएको छ। सम्भवतः किशोर दाई पछि होला, किशोर नेपाल नुवाकोटकै ठेगाना हो, किशोर नेपालको दुई पिपलको हुनुहुन्छ। उहाँपछि पत्रकार महासङ्घ केन्द्रमा चाहिँ यही अधिवेशनपछि मात्र नुवाकोटका साथीहरू पुग्नु भएको छ। त्यसकारण पत्रकार महासङ्घको जिल्ला शाखाको रूपमा हामीले यसलाई एकदम गौरवको रूपमा लिएका छौँ। र यो केन्द्रमा जुन प्रतिनिधित्व भएको छ नुवाकोट, त्यो प्रतिनिधित्वको चाहिँ पक्कै पनि आगामी दिनहरूमा केही फाइदा नुवाकोटले लिनेछ। केही कार्यक्रमहरू नुवाकोटमै हुनेछन्, पत्रकारितासँग सम्बन्धित केही तालिमहरू केन्द्रका प्रदेशका पक्कै नुवाकोटमा हुनेछन्, यहाँ हामीले अपेक्षा राखेका छौँ। र यो महासङ्घको लागि पनि धेरै चुनौतीहरू थपिएका छन्। अहिले चुनावी क्रममा हामी जो जहाँ जहाँ जुन जुन ग्रुपमा जुन जुन समूहबाट चाहिँ उम्मेदवारी भए नि अहिले महासङ्घ एक भएर आएका छौँ र त्यो चुनावी क्रममा रहेका चाहिँ तिता मिठा कुराहरूलाई चाहिँ बिर्सँदै हामीले महासङ्घ एक ढेक्का भएर अघि बढ्नुपर्छ भन्ने लाग्छ।
पत्रकारिता गरेका थिए। उहाँहरूले कुनै पद खोज्नु भएन, नुवाकोटमा पदको लागि दौडिनु भएन, मात्र पत्रकारिताको लागि दौडिनु भयो। मोहन विक्रम ध्वज जोशी आफ्नो राजनीतिक यात्रा छोडेर 15 सालको एमपी हुनुहुन्छ उहाँ। मलाई थाहा पाएसम्म 15 सालमा संसद लड्नु भएको थियो होइन। त्यो छोडेर उहाँ राससमा काम गर्नुभयो। नुवाकोटमा विवादित छ पहिलो को हो भन्ने, कुन पत्रिका हो भन्ने देउराली साप्ताहिक चलाएर नुवाकोटको पत्रकारिताको थप जग बसाल्ने आदरणीय रामकृष्ण प्रधान, उहाँहरू दुवैजना हामीसँग हुनुहुन्न। उहाँहरूलाई म एकदम सम्झिन चाहन्छु। उहाँहरूले कहिले पनि नुवाकोटको पत्रकारिताको पदमा लोभ गर्नु भएन। उहाँहरूले आफूले जानेका कुरा, आफूले सिकेका कुराहरू गर्दै जानुभयो। म त अझ रामकृष्ण प्रधान भन्दा पनि मोहन विक्रम ध्वज जोशीसँग अझ बढी घुलमिल भएँ। शिवदाई पनि घुलमिल बढी हुनुभयो होला। उहाँ हाम्रो नुवाकोटको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। उहाँले त मलाई अझै राहुल भन्दा पनि बराल भाइ भनेर सम्बोधन गर्नुहुन्थ्यो। कहीँ जाँदाखेरि चिठी लेखिदिनुहुन्थ्यो, बराल भाइ फलाना कार्यक्रममा जाऊ है भनेर लेख्नुहुन्थ्यो। उहाँ काठमाडौँ जानुहुन्थ्यो। मैले उहाँहरूलाई सम्झेँ। उहाँहरू पहिलो पुस्ताका हुनुहुन्थ्यो। त्यसै गरी दोस्रो पुस्ताका पत्रकारहरू शिवदाई प्रदेश समितिको अध्यक्ष भइसक्नुभयो, रामचन्द्र भट्ट, रामलक्ष्मण श्रेष्ठ, दिनेश आचार्य, शरण दाईहरू, उहाँहरूले पनि खासै नुवाकोटको पत्रकारको दौडानमा पदको लोभ गर्नु भएन। दिनेश आचार्य अहिले काठमाडौँमा हुनुहुन्छ, रामचन्द्र भट्ट अमेरिकामा हुनुहुन्छ, रामलक्ष्मण दाईले पत्रकारिता छोडिसक्नुभयो, शरण दाईले पत्रकारिता गरिरहनु भएको छ, उहाँहरू संस्थापक पनि हुनुहुन्छ। मैले यो जोड्न खोजेको के हो भने पछिल्लो समय हाम्रो युवा पुस्तामा अलिक बढी पदको लागि लालायित भएका हैन, विधानले उठ्न पाउँछ कि पाउँदैन, विधानले त्यो आफू त्यो पदमा निर्वाचित हुन पाउँछ कि पाउँदैन भन्ने जानकारी पनि नलिकन मलाई यो पद चाहियो, ऊ पद चाहियो भन्ने, पद पाएन भने विद्रोह गर्ने जुन अहिले पछिल्लो समय देखिएको छ त्यो दुःखद हो। केही न केही अनुशासित साथीहरूमा हुनपर्छ। कपिलजी काठमाडौँबाट साइकल चढेर नुवाकोटमा पत्रकारिता गर्छु भनेर आउनु भएको छ, आउनुभएको थियो। नुवाकोटको पत्रकार महासङ्घले पत्रकारिता गर्छु भनेर काठमाडौँमा छोडेर आएको व्यक्ति पत्रकार महासङ्घको अध्यक्ष पाएको छ। बुद्धसिंहबाट काठमाडौँ पढ्न गएको एउटा ठिटो नुवाकोट नै बसेर पत्रकारिता गर्छु भनेर राससको प्रतिनिधि आएर, प्रतिनिधि बनेर आएर नुवाकोटमा पत्रकारिता गर्ने नवदीप उपाध्यक्ष पाएको छ। काठमाडौँमा हुँदाखाँदाको मार्केटिङको जागिर खाएर नुवाकोटमा पत्रकारिता गर्छु भनेर आएको जगदीश सचिव पाएको छ। यो खुसीको कुरा हो। तपाईँहरूले पनि यस्तै त्याग गर्नुभयो भने र यहाँ नआउनुभएका साथीहरूले पनि कसैले म्यासेज भनिदिनु होला, सुनाइदिनु होला, उहाँहरूले पनि अध्यक्ष, उपाध्यक्ष र सचिवले जस्तो त्याग गर्न सक्नुपर्छ। पत्रकारिताकै विषय पढेर उहाँको आफ्नै एउटा लाइन थियो हैन, हामी कर्सा भनेर नमस्कार गर्ने यो समयमा नुवाकोटमा पत्रकारिता गर्छु, केही नयाँ गर्छु भनेर टिभी खोल्नुभयो। हाम्रो कोषाध्यक्ष सुनिलजी हुनुहुन्छ, उहाँ पनि पत्रकारिता पढेर नुवाकोट आउनुभएको हो। हामीले यत्तिका सक्षम नेतृत्वहरू पाएका छौँ। सम्भवतः योभन्दा पछि हामी पाउँछौँ पाउँदैनौँ।
र व्यक्तिगत रूपमा दुवै तर्फबाट चाहिँ आभार व्यक्त गर्न चाहन्छु र यो कार्यक्रममा उपस्थितिको लागि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। वास्तवमा धेरै कुराहरू आइसकेका छ, कतिपय कुराहरू नभन्दा पनि बुझिन्छ। अब सामान्य रूपमा भन्नुपर्दाखेरिमा निर्वाचन हामी दोहोऱ्याएर पुनः मतदानमा जाँदाखेरिमा ध्रुव दाई र शिव दाई त्यहाँ उभिने, त्यसै गरी अब अहिले यो चाहिँ हाम्रो पदभार ग्रहणको कार्यक्रममा दुवैजना दाईहरू यहाँ हुने भनेको नै हामीसँग प्रशस्त जवाफहरू छ। साथीहरूले त्यो त्यति धेरै अन्यथा लिइराख्नुपर्ने कुराहरू पनि छ जस्तो लाग्दैन। अब म दोहोऱ्याएर यो कार्यकालमा रहिरहँदाखेरिमा केही अनुभवहरू छ, केही केही काम गर्न मन लागेका केही बाँकी कुराहरू छ, त्यो गर्न सक्दाखेरिमा पत्रकार महासङ्घमा अझ हामीले साँच्चै नै काम गर्ने पत्रकार साथीहरूका लागि र भोलि पनि काम।
गर्न चाहनुहुने साथीहरूका लागि सहज हुन्छ भन्ने अपेक्षा गरेका छौँ। त्यो सम्भवतः हामीले पुरा गर्छौँ र यो यसपालि सहज पनि भएको छ, किनभने हामीले एकदम सुवर्ण पनि डबल सुवर्ण अवसर प्राप्त गरेका छौँ। केन्द्रीय समितिमा पनि नुवाकोटबाट प्रतिनिधित्व हुने अनि बागमती प्रदेशमा 1400 पत्रकार साथीहरू बागमती प्रदेशको साथी सदस्य हुनुहुन्छ। अझ लगभग 2500 त 1500 जति अझै सदस्यता लिन बाँकी रहेकै साथीहरू हुनुहुन्छ होला। त्यो मध्येबाट पनि 24-25 जना अध्यक्षमा आकाङ्क्षी, त्यहाँबाट पनि अनि निर्वाचित पहिलो कुरो त टिकट लिने, त्यसपछि निर्वाचित हुने कुरो नुवाकोटले प्राप्त गर्नु भनेको पनि हाम्रो लागि अवसरको विषय भएको छ। त्यो कारणले गर्दाखेरिमा नि नुवाकोट शाखाले जे जे कुराहरू गर्नको लागि चाहिँ कल्पना गरेको छ पत्रकार हकहितका लागि र संस्थागत रूपमा अगाडि बढ्नुपर्ने कुराहरूमा हामीलाई असाध्यै ठुलो मद्दत पुग्छ। यो हामी ढुक्क भइसकेका छौँ। र केही कुराहरू अब यही हल हो अथवा यही ठाउँ हो, हामी कहिले निराश हुन्थ्यौँ, कहिले एकदम चाहिँ खुसी हुन्थ्यौँ निर्वाचनकै सन्दर्भमा अथवा पत्रकार महासङ्घकै गतिविधि क्रियाकलापको कुराहरू अथवा पत्रकार महासङ्घका विषयलाई लिएर साथीहरूले गर्ने टिका टिप्पणी लेख्ने समाचारहरूको बारेमा। तर फेरि पनि हामी चाहिँ यो खालको चाहिँ साझा मञ्चको रूपमा चाहिँ यहाँ उपस्थित भएका छौँ। पत्रकार महासङ्घ नुवाकोटलाई हेर्ने हो भने हामी 15-20 दिन अलि बढी तनाव खेप्नु पर्यो होला। बसराम दाईलाई धेरै समस्या भयो, धेरै तनाव भयो, धुर्व दाईलाई, शिव दाईलाई स्वतः रूपमा धेरै तनाव भयो। मेरो तुलनामा, अझ मेरो तुलनामा तपाईँहरूलाई अझ कम भयो होला। तर 15-20 दिन हामीले जति तनाव लियौँ, तर अहिले त एउटा सुन्दर कार्य समिति बनेको छ। जे जे भने पनि हामी यहाँ पत्रकार महासङ्घलाई साझा चरित्र बोक्ने संस्था भनेर भनिराखेका छौँ र हो पनि। यो हिसाबले पनि त अहिले जसरी चाहिँ समावेशी खालको चाहिँ कार्य समिति बनेको छ, यो असाध्यै आफैमा काम गर्नको लागि सुन्दर पक्ष हो। नढाँटिकन भन्दाखेरिमा नवदीप त कार्य समितिमा चाहेकै मान्छे हो, हामीले खोजेकै हो। हिजो चाहिँ हाम्रो चाहिँ समीकरण हुँदाखेरिमा, एलायन्स हुँदाखेरिमा मैले त कतिपल्ट भने हो नवदीपको लागि एउटा पद छुट्याएर जाउँ भनेर, ओलीपट्टि अथवा प्रतिगामीपट्टि पनि हिसाब नलाउँ, केही पनि नगरौँ, केही पनि नभनौँ, पार्टीगत रूपमा नहेरौँ, नवदीपलाई चाहिँ कार्य समितिमा राख्न सकिँदैन भनेरै व्यक्तिगत रूपमा नै छलफल गर्दै गर्दै अगाडि बढेका हौँ। प्राविधिक कारणले विभिन्न कुराहरूले गर्दाखेरिमा सकिएन, किनभने 17वटा पद थियो, 17वटा पदमा नि 7वटा पद चाहिँ अलि आकर्षक, 7वटा पदमा पनि त्यही अध्यक्ष, पहिलो उपाध्यक्ष, अनि त्यसपछि सचिव र कोषाध्यक्ष, त्यही 4वटामा हुँदो रहेछ। अनि त्यसपछि अब धेरै धेरै साथीहरू भएको सङ्गठन मिल्दाखेरिमा अघिल्लो पालि त्यस्तै भयो, अहिले यस्तै भयो, जे हुन्छ अब समयले ठिकै ठिकै गरिरहेको कुराहरू हो भनिन्छ नि। सबै ताल्चाको साँचो समयसँग छ अरे। यो हिसाबले पनि अहिले हामीले जुन खालको ताल्चा बेहोरिराखेका छौँ, जुन तालाबन्दी भएको छ, यो पनि ठुलो समस्याको कुरा होइन। यही हिसाबले पनि चाहिँ उहाँहरू यहाँ हुनुको कारणले पनि यो चाहिँ साँचो आफैमा यहाँ छ, सबै कुराहरू चाहिँ समाधान हुँदै जान्छ। कतिपय कुराहरू हामी अब यो लगत्तै पछि हामी कार्य समितिको बैठक पनि बस्छौँ, त्यहाँ पनि छलफल गर्न सकिन्छ, छलफल गर्छौँ। र फेरि पनि एकचोटि चाहिँ नुवाकोटले जुन खालको नेतृत्व गर्ने अवसर प्राप्त गरेको छ प्रदेशमा र केन्द्रमा प्रतिनिधित्व भएको छ, यसलाई सहस्त्र स्वीकार गरेर जसरी तपाईँहरूले चाहिँ योगदान गर्नुभयो, मतदान गर्नुभयो, दलगत कुरा हेर्नु भएन, मेरो गुट हो कि होइन भनेर हेर्नु भएन, शिवदेव कोटालाई भोट हाल्दाखेरिमा हात कामेन, केहीका कामे, ती हात काम्नेहरू पनि छ, थाहा छ हामीलाई, थाहा छ अब उनीहरूको के भूमिका छ। अनि पत्रकारिता, त्यसपछि गएर पत्रकार महासङ्घ कसरी सिद्ध्याउँछु भनेर लागेर हिँडिरहेको छ, तिनीहरू ध्रुव रावल र शिवदेव कोटालाई भोट हाल्दाखेरिमा हात काम्ने मान्छेहरू नै हो। हामीलाई अब आजबाट छोडौँला भोटको हिसाब किताब, अब मैले त झन् गर्नै परेन, किनभने दोहोऱ्याएर पत्रकार महासङ्घ नुवाकोटमा मैले दोहोऱ्याएर चाहिँ फेरि नेतृत्व लिने अथवा चाहिँ अरू कुनै भूमिकामा जानु छैन। त्यो भएर पनि भोटका हिसाब किताब त आजदेखि त यो शपथपछि पदभार ग्रहणपछि छोडौँला नै, 2 वर्षपछि हुने चुनावमा अरू साथीहरूले गर्नुहोला, ठिकै छ, त्यसमा त मेरो खास भूमिका रहेन। तैपनि पत्रकार महासङ्घकै विरुद्धमा लाग्ने अथवा चाहिँ हामी यति धेरै साथीहरू छौँ कि पत्रकारिता बाहेक केही पनि गर्दैनौँ, तर त्यही साथीहरू के भन्नुहुन्छ, धेरै थोक भन्नुहुन्छ, हामी पत्रकारिता बाहेक सबै गर्छौँ भन्नुहुन्छ साथीहरू, तर धेरै साथीहरू छौँ कि पत्रकारिता बाहेक केही पनि गर्दैनौँ। म कति वर्ष भइसक्यो, 16-17 वर्ष भइसक्यो, पत्रकारिता बाहेक आजसम्म केही पनि काम गरेको छैन जीवनमा। अरू साथीहरू थुप्रो हुनुहुन्छ, अघि ध्रुव दाइले पनि उदाहरण दिनुभयो। त्यो कारणले गर्दाखेरिमा नि यो सुरक्षित राख्नुपर्छ। भोलि आउने साथीहरूलाई पनि हामीले जस्ताको जस्तै महासङ्घ विधान, त्यसै गरी मर्यादा सबै कुरो बचाएर हस्तान्तरण गर्नुपर्ने हुन्छ। यो हिसाब किताब पनि गरौँला। पत्रकार महासङ्घ के पनि गर्दैन, अब कपिलको दोस्रो कार्यकाल लेजी हुन्छ, सुत्ला भन्ने पनि भएन, किनभने यो हाम्रो टिमवर्क हो, हामी सँगसँगै छौँ। विधानले गर्न मिल्ने जति सबै कुरा गर्छौँ र समयअनुसार जे जे गर्नुपर्ने हो विधानमा ठेकेर गर्न मिल्ने कुरामा केही पनि खुट्टा पनि कमाइँदैन, कन्जुसाइ पनि हुँदैन र आस्थाका कारणले अथवा चाहिँ कसैको अनुहार मिलेन भनेर अथवा त्यसको सास गनायो भनेर निषेध पनि गरिँदैन। र यो महत्त्वपूर्ण समय दिएर यहाँ जसरी आउनु भएको छ, यो कार्यक्रम भव्य बनाइदिनु भएको छ। हामी केही ढिला भए पनि असाध्यै सुन्दर कार्यक्रम गर्न सफल भएको छौँ।